हेलो नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
रुखमा चढ्ने कि सर? मेरो यहाँ काँधमा छ कोट। कत्रो बेर लाग्यो तिनीहरूले? होचो छ नि त यहाँ, हामी दबङवाला पऱ्यो।
एउटा कलाकारहरू कहाँ गएर कहाँ बस्ने र कोठा भाडा लिँदै दराजहरूका सिसाहरू टुक्र्याउनु पर्ने अवस्थाबाट आजबाट उहाँ लगायतका पशुपति शर्मा कति खुसी हुनुभएन त्यतिखेर भन्नुहोस् अब पशुपति शर्माले सांस्कृतिक अभियान किन यहाँ गर्दैन? एकदम जोरदार ताली उहाँलाई। अब महासचिवजी मुसुक्क मुस्कुराउनु भएको छ। सायद यो मङ्सिर 6 गतेबाट चुनाव पनि छ, मनमा ढुकढुक यो जित्ने टोली लडाइँमा गएको टोली पनि छ। आज उद्घाटन पछाडि सिधै पोखरातिर केन्द्रित टोली यहाँ देखिरहेको छ, कस्तो लागिरहेको छ?
धन्यवाद दाइ, एकदमै खुसी लागिरहेछ। यो त वास्तवमा सोध्नै नपर्ने प्रश्न हो। हामी लोकसङ्गीतका कलाकारहरूलाई यो क्षण वास्तवमा हिजोका दिनहरूमा चौरमा बसेर सुन्तला बदाम खाँदै बसेका बैठकहरूमा आज हामी यो 3.5 तलाको भवन हाम्रै कार्यकालमा निकै दुःख गरेर हामीले बनाउन सफल भएका छौँ। यो हाम्रै कार्यकालमा अझ त्यसको महासचिवको हैसियतले म अत्यन्तै खुसी व्यक्त गर्न चाहन्छु र सँगसँगै यो भवन निर्माणका निमित्त जसले जस्तै जुन जुन ठाउँबाट जस्तोसुकै सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, जो नेपालमा रहेका थुप्रै लोकदोहोरी क्षेत्रमा लागेका कलाकारहरूको एउटा सपना र छत्रछायामा रहने एउटा संस्थाको आफ्नै केन्द्रीय भवन आज हामी उद्घाटन गर्दैछौँ र हामी सम्पूर्ण नेपाली कलाकारहरूको एउटा सपना आज पुरा भएको छ।
आज हाम्रो यो भवन उद्घाटन छ होइन, केन्द्रीय भवन। यो चाहिँ जीवनको एकदमै अविस्मरणीय क्षण चाहिँ हो। हामी सफल भएका छौँ सबैको सहकार्य, सबैले गरेको मेहनतप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी कार्य समिति टिमलाई र सम्पूर्ण प्रतिष्ठानलाई माया गर्ने सम्पूर्ण जनता, गीत सङ्गीत प्रेमी सबैलाई म सम्मान गर्न चाहन्छु।
सत्य शरीर जिउडाल राम्रो आउनु भएको छ मिलाई हात नटोकी कुरा गर्न भने शोभा त्रिपाठीलाई यहाँलाई के छ हाल, के छ खबर?
नमस्ते।
शोभाजी निकै मुस्कुराउनु भएको छ,
एकदम ठिक छ, एकदम ठिक छ। आज जुन हाम्रो राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालको भवन उद्घाटन, हामी शिलान्यासदेखि नै सक्रिय भएर लागिरहेको छौँ। यतिखेर हामी चिफ गेस्टको प्रतीक्षामा छौँ। लाइनबद्ध तरिकाले सबै ठाउँबाट प्रतिष्ठानमा आबद्ध लोकगीत सङ्गीत प्रेमीहरू सबैजना आउनु भएको छ। हामी त्यसकै प्रतीक्षामा छौँ।
तपाईँ पोखरादेखि आइपुग्नु भएको छ, एकदम यहाँलाई स्वागत छ। के
धन्यवाद, सबैलाई नमस्कार। र हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय भवनको यो समुद्घाटन कार्यक्रममा जुट्ने तर्खरमा लागिरहेका छौँ र विशेष गरेर संस्थागत हिसाबमा सबभन्दा ठुलो उपलब्धि हामीले हासिल गरेका छौँ। यो कलाकारहरू, सबै कलाकारहरू जो पूर्व मेचीदेखि पश्चिम कालीसम्म छरिरहनु भएको छ, उहाँहरू सबैको एउटा साझा उपलब्धिको रूपमा संस्थागत रूपमा सबभन्दा ठुलो उपलब्धिको रूपमा हामीले लिइरहेका छौँ।
धेरै धेरै धन्यवाद छ। अब प्रमुख अतिथि आउने तयारी भइरहेको छ। सबैजना पुरानो पुरानो जमानामा दोहोरीमा तहल्का मचाउने कलाकारहरू पनि अब यहाँ कता हराए भन्न नपरेर सट्टै यहाँ आउनुहुनेछ। बढी हाजिर हुने व्यक्तिमा तपाईँ पर्नुहुन्छ मेरो नजरमा, यहाँलाई स्वागत छ।
धन्यवाद दाइ,
यो सबै सञ्चार माध्यमहरू
धन्यवाद। सम्पूर्ण यो सञ्चार माध्यमको साथीहरूलाई सम्पूर्ण मेरो तर्फबाट नमस्कार।
कस्तो लागिरहेको?
एकदम रमाइलो लागिरहेछ र खुसी भइरहेको छु सबभन्दा पहिलो कुरो, किनभने विगत 16-17 वर्षदेखि हजुरले भने जस्तो संस्थामा आबद्ध छु म। 17 वर्षदेखि निरन्तर एउटा संस्थाको सिपाहीको रूपमा काम गर्ने अवसर पाएको छु। सोही अवसरमा आज हामी आफ्नै संस्थाको आफ्नै घरमा यसरी उद्घाटन पाउँदा बहुत खुसी छु।
ईश्वरी भाइले खुसी छु भन्यो, किनभने सिपाहीको घर बन्यो। दर्शकवृन्द, उहाँ सिपाही छु भन्यो। धेरै धन्यवाद छ।
Thank you दाइ।
शिव भाइ, निकै आज धेरै कलाकारको भिड छ, व्यस्तता पनि छ, यो बिचबाट तपाईँ आजको क्षणलाई कसरी लिनुहुन्छ?
यो हामी सबैको लागि एउटा आज ऐतिहासिक दिन हो, हामी सबैको खुसीको दिन हो, हामीले मेहनत गरेको दिन, फल प्राप्त गरेको दिन हो। आज हामी सबैको सपना साकार भएको।
आएका छैनन् क्या? ए आइसक्नुभयो।
र हाम्रा पञ्चे बाजा राष्ट्रिय बाजा हुने आउनु अगाडि, आउनु अगाडि। हाम्रो संस्कार नेपाल है, हाम्रो संस्कार, हाम्रो नेपाली पहिचान हो।
बाजालाई ठाउँ छोडिदिनु ल, बाजालाई
हामी नेपाली नभए नेपाल रहने छैन। नेपालीको पहिचान लोकदोहोरी गीतलाई बचाउनु पर्छ, पञ्चे बाजालाई बचाउनु पर्छ, नेपाली भाषालाई बचाउनु पर्छ। हाम्रो देश, हाम्रो देश, हाम्रो भाषा, हाम्रो लिपि, हाम्रो संस्कारलाई बचाउनु पर्छ। तपाईँ हामीले नबचाए कसले बचाउने? यो हाम्रो देशलाई बचाउनु पर्छ, हाम्रो संस्कारलाई बचाउनु पर्छ। हामी नेपालीको पहिचान हो यो लोकदोहोरी। यो ईश्वरको बाजा, यो पञ्चे बाजा होइन।
हेलो, यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार अर्पण गर्दछु।
महे देमहि जदायुः सत् इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। ओ शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञो शान्तिः शान्तिरेव शान्तिः क्षमा शान्तिरेधि। निदेव सवितुर्दुरितानि पराशुभ जद्भद्रं तन्न आशुभ।
शान्तिः। ॐ शान्तिः। ॐ शान्तिः। शान्तिर्भवतु।
पङ्गेनीज्यूको कार्य समितिलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै सहयोग गर्दै आउनुभएको छ। आदरणीय ज्ञानुमाया डङ्गलज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो संस्थाका संस्थापक अध्यक्ष आदरणीय अमर विजय गुरुङज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हाम्रो संस्थाका पूर्व अध्यक्ष संरक्षक प्राज्ञ प्रजापति पराजुलीज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। खादा मालाले स्वागत गरिदिनु हुन संस्थाकी महिला उपाध्यक्ष रिता थापाको नेतृत्वमा रहेको सम्पूर्ण कार्य समितिका पदाधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणका निम्ति हाम्रो संस्थाका पूर्व अध्यक्ष कलाकार कल्याणकारी कोषका अध्यक्ष संरक्षक आदरणीय दुर्गा रायमाझीज्यूलाई, प्राज्ञ दुर्गा रायमाझीज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु। आसन ग्रहणकै निम्ति हाम्रो संस्थाका पूर्व अध्यक्ष लोकप्रिय गायक हाम्रो अभिभावक संरक्षक आदरणीय पुरुषोत्तम नेउपानेज्यूलाई म ड्यासमा आमन्त्रण गर्दछु।